मुखबाट सेक्सी साउन्ड निकाल्नुहोस्। हाय, यो मेरो इज्जतमा त कहाँ यसरी दाग लाग्छ? सेक्सी आवाज पनि मेरै, इज्जतमा दाग लाग्ने पनि मेरै।
डिफ्रेन्ट। तँलाई आफ्नो काललाई भेट्न किन यति हतार? सेक्सी आवाजमा चाहिँ म त्यो गरिदिन्छु।
ओह करिश्मा, तिमी यति फेयर कसरी, यति गोरो के खान्छौ? हँ?
विराज भट्टले अभिनय गर्नुभएको पछिल्लो फिल्म कुन चाहिँ हो?
जय परशुराम।
No, I, no.
Yes. No no.
अनि तिमी
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ साङ्लो जोडी। साङ्लो फिल्म यही माघ 24 गतेबाट अल नेपाल रिलिज हुँदैछ। मसँग हुनुहुन्छ फिल्म साङ्लोका डिरेक्टर, प्रड्युसर एन्ड एक्टर र विशेष गरी नेपाली फिल्ममा एक्सन स्टार भनेर चिनिने विराज भट्ट, त्यस्तै गरी मिस नेपाल 2017 तथा फिल्म साङ्लोबाट नेपाली फिल्म क्षेत्रमा प्रवेश गर्नुभएकी निकिता चाण्डक। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you, thank you.
धन्यवाद।
ओके, तपाईँहरूको अगाडि चिट आइसकेको छ, कृपया पालै पालो झिकेर त्यहाँ जे लेखेको छ पढेर इमान्दारिताको साथ गर्नुहोला र आफूलाई परेको, आफ्नो नाममा परेको चिट अर्को व्यक्तिलाई पास गर्नुहोला। नो लेडिज फर्स्ट, आशा जेन्ट्स फर्स्ट।
Yeah. Oh my God.
ल ल,
चिटमा झिकेको कुरा पढेर गर्नुहोला।
यो झिकौँ त।
तपाईँले देखाउन पनि पाउनुहुन्छ, पढ्न पनि पाउनुहुन्छ। पढ्नुहोस् ठुलो स्वरले, के छ?
मैले पढ्दा हुन्छ, तपाईँको नाम छ।
के छ?
Oh God, मैले गर्नुपर्ने।
ल,
के छ त्यहाँ? पढेर सुनाउनुहोस्।
यो घन्टी बजाएर दिने त होइन नि,
होइन।
विराज भट्टको
अह
नक्कल
नक्कल,
अह
गर्दै।
स्पेलिङ रङ छ, गर्दै जिस्काउनुहोस्।
ओके, गर्दै। ओके, भनेपछि तपाईँ विराज भट्ट बनेर उहाँलाई जिस्काउनु पर्यो।
यता यता राख्नु भन
हो, त्यो सबै यस्तै यस्तै बनाइदियो भने उसले मात्रै गर्ने।
ओके
ले मात्र गर्ने।
ओके,
डन होइन र?
नो, जिस्काउनु पर्यो अलि अलि लामो समयसम्म।
के जिस्काउनु पर्ने?
तपाईँ अहिले विराज भट्ट हुनुहुन्छ।
चेन्ज गर्नु न।
ओके, अघि नै मलाई हेरे जस्तै हेरिदिनु न। Okay, done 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 done.
Done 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 done.
Okay, तपाईँको पालि, किनभने उहाँले तपाईँलाई पास गर्नुभएको हो।
अब ती मेरै आउँछ होला फेरि यो पनि।
चरीले काफल टिप्यो गीतमा लिपसिङ दिनुहोस्।
लिपसिङ दिनुहोस्। ओके, लिपसिङ मलाई लाग्छ दुवैजनाले दिए हुन्छ।
खालि लिपसिङ?
हुन्छ, यो त सजिलो छ।
ओके, 3 2 नो गाउनु, just lip sync, no sound.
नो, लाइक गाउनु पर्ने हो कि ओन्ली? त्यही त।
यसो गर, यता हेरौँ अनि ठिक्क हुन्छ, एकअर्कालाई हेरेर होइन।
त्यही त।
3 2 1 go. रुनलाई हो कि रुन। Okay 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 okay, done.
या Okay.
अब तपाईँको पालो छ, झिकिरहनुपर्छ नसकिन्जेलसम्म।
ओके, यो झिकौँ होला हौ, यो के रहेछ यो?
दुई दुईवटा मात्र गर्दा हुँदैन?
मुखबाट सेक्सी साउन्ड निकाल्नुहोस्।
ए
अब यो त मलाई के लाग्छ भने,
Oh thank God, not mine.
यो त मलाई के लाग्छ भने यो महिलाहरूको है
No, तपाईँले आएको छ। You're an actor.
के छ त्यहाँ?
मुखबाट सेक्सी साउन्ड निकाल्नुहोस्। औ कडा रहेछ त्यो।
Thank God. Yeah.
तर यो महिलाहरूको भन्छ नि
No. You're an actor.
कस्तो सेक्सी Voice छ भन्छ क्या, पुरुषहरूको त त्यो गाह्रै होला जस्तो लाग्यो क्या। केटाहरूको त बोल्ड भोइसमा आउँछ त, कहाँबाट सेक्सी रे अब।
Prove them wrong. खालि गर्ल्सको मात्र सेक्सी साउन्ड हुन्छ भनेर प्रुभ देम रङ होइन?
अब म मुखबाट रहेछ।
मुखबाट।
नत्र धन्न यहाँ अरू के के लेखेन छ भने।
उत्सव दाइलाई चाहिँ एकदमै रमाइलो भइरहेछ, रमाइलो छमा।
ल, दाइले त यसरी भन्नुभयो कि केटाहरूको चाहिँ सेक्सी साउन्डै आउँदैन।
आया आया, यो गर्ने हो त?
ओके, त गर्नै पर्छ दाइ, नो पास।
हो, ए पास गर्दा उता गर्नु मिल्छ?
No, no pass.
मान्यो भने।
तर हामीलाई सेक्सी लाग्नु पर्यो होइन फेरि? ओके निकिताजी भन्नु न, तपाईँलाई सेक्सी लाग्नु पर्यो।
म त धेरै बोल्दिनँ, मेरो पनि त्यसमा के के आउँछ फेरि। There has to be a support. तपाईँ।
साउन्ड नै सेक्सी।
प्लिज।
सेक्सी भनेको धेरै अर्थमा हुन्छ है फेरि। गाह्रो छ यार यो त है।
मानौ तपाईँलाई कुनै सिनमा सेक्सी साउन्डले बोल्नुपर्ने छ, बोल्ड अथवा सेक्सी होइन।
हाई भएन।
वाउ, गुड। हामीले गर्नुभन्दा बढी सोच्छौँ कि दाइ केटाहरूको कस्तो हुन्छ सेक्सी साउन्ड?
It was very normal though.
त्यही त यार, यो साउन्ड चाहिँ अब यो पछि म भन्छु।
के छ?
हाँसिरहेको छ त राम्रै आज।
मेरो इज्जतमा दाग लाग्यो भन्दै भन्नुहोस्।
हो,
के गर्नुहोस्?
नो, रुनुहोस् होला I think.
रुनुहोस्।
यस,
तपाईँको हेर्नु
रुनुहोस्।
कहिले नमेटिने दाग लाग्यो,
उहाँले सेक्सी साउन्ड निकाल्दा तपाईँको इज्जतमा।
सक्दिनँ म यसरी। Oh my God.
okay.
मेरो इज्जतमा दाग लाग्यो भनेर एउटा केही बनाउनु पर्यो situation.
Oh my God. Director, please direct.
अब तिमीलाई, अब तिम्रो हो, मैले भन्नु मिल्दैन होइन। अब त्यही त, तिम्रो इज्जतमा दाग कसरी लाग्यो, अब त्यो एउटा बनाऊ, स्टोरी बनाएर बोल।
तिम्रो इज्जत हो दाग
तपाईँले गएर देखाउनु अनि म गर्छु।
अनि यो मेरो इज्जतमा त कहाँ यसरी दाग लाग्छ? सेक्सी आवाज पनि मेरै, इज्जतमा दाग लाग्ने पनि मेरै।
डिफ्रेन्ट हुन्छ नि त, युनिक हुन्छ।
म अब यस्तो एक्सन मान्छे अनि मेरो इज्जतमै दाग लाग्यो भन्दा त गाह्रो हुन्छ त। मैले त इज्जतमा दाग लागेको मेटाउने हो कि बचाउने हो, सान्त्वना दिने हो।
साङ्लो यस्तो।
मेरै इज्जतमा दाग लाग्यो भन्दा त अनि
Oh my God, I can't do it.
Okay,
रुनै पर्ने।
एक्टर हुँदै हुनु भइसक्यो, अब एउटा फिल्म खेलिसक्नु भयो, त्यो पनि फर्स्टमा स्क्रिप्ट सुनेर रोएर।
That was much easier.
अलिकति फिलिङमा
Oh my God.
Okay, तपाईँ एक्सन कट भनिदिनु पर्ने हो कि
No, I'm not ready. I'm not ready to actually. यो लास्टमा गर्दा हुँदैन। I swear I'll do this. तर एकछिन टाइम। ल कन्टिन्यू
के भन्नुहुन्छ तपाईँ उता तपाईँको
यो टोकरी नै लास्टमा गरौँ क्या होइन?
है।
त्यो त भन्नु।
यो लास्टमा गर्ने ल, म यता राख्छु नि यता।
ओके, ल लास्टमा फिल्ममा आउन टाइम लागेको
ल पक्का I'll do.
तर यो त चिटिङ भयो नि त है।
हुनाले
चिटिङ कहाँको चिटिङ?
यो त यति सानो चिज त गरिहाल्नुपर्छ नि।
ल एकचोटि गरेर देखाउनु नि त, अनि म गरिहाल्छु।
म ल मैले कहाँ गरेर देखाउने अन्त?
लास्टमा गर्नुपर्छ है त। ल ओके, लास्टको लागि
ल लास्टमा।
कसले निकालेको थियो? ए उसले निकालेको थियो होइन। अब के आउँछ फेरि, अर्को आवाज निकाल भन्ने आउने हो।
Oh my God.
के छ?
साङ्लोको एउटा रमाइलो कुरा लेख्नु खोजिया, तर
कुरा सेयर गर्नुहोस्।
सेयर गर्नुहोस्।
सालोको लेखेको छ फेरि।
त्यही त मिस्टेक छ।
साङ्लो नै हो,
साङ्लोको एउटा रमाइलो कुरा सेयर गर्नुहोस्। साङ्लोको एउटा रमाइलो कुरा,
Sexy sound. Okay दाइ।
साङ्लोको प्रायः त सबै कुराहरू रमाइलो नै थिए होइन। अप्ठ्यारो कुरा त मैले भनिसकेँ। सुटिङको क्रममा कि अहिलेसम्मको कुराहरूमा?
सुटिङ
सुटिङदेखि अहिलेसम्मको, सुटिङदेखि अहिलेसम्मको कुरामा चाहिँ सबैभन्दा रमाइलो चाहिँ नि मलाई आफूलाई लागेको सिनेमाको जुन मेरो पहिलो पब्लिसिटीको लागि जुन चिजहरू मैले दिएँ, गाना, ट्रेलर, यसलाई दर्शकहरूले एकदम एप्रिसिएट गरिदिए भएर मलाई चाहिँ त्यो एकदमै रमाइलो लागेको छ।
अहिलेसम्मको। ओके ओके, सोचेभन्दा धेरै हो अथवा तपाईँले यति नै सोच्नुभएको थियो?
र म त्यो धेरै धेरै हो, त्यसको लागि मैले होइन त्यो किनभने एउटा डर त हुन्छ नि, फालेको सामग्री मन पराइदिएन भनेपछि सिनेमा चल्ने सम्भावना पनि घटेर जान्छ र त्यसको लागि दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु।
सबभन्दा खुसीको कुरा चाहिँ त्यही।
ओके, सोचेभन्दा राम्रो मन पराइदिनु भएको छ तिनवटा कन्टेन्टलाई र आशा छ फिल्म पनि सोचेभन्दा धेरै राम्रो चल्नेछ।
माघ 24 कुरौँ।
24 गते सम्झिराख्नु होला। निकिताजी फेरि पनि।
मलाई त त्यो टेन्सन भइसक्यो त्यो चेटको कसरी गर्ने होला।
एउटा त भइसक्यो त्यो
ए साङ्लोको कुनै एउटा संवाद बोल्नुहोस्।
ओके
ट्रेलरमै भएको त्यो फिल जरुरी छैन नि होइन?
हुन्छ,
I just say
okay दिन सक्नुहुन्छ भने त्यो राम्रो होइन?
फिल्मै दियो
अहिले in this situation I can't.
Okay.
क्यामरामा हेरेर
कसलाई? मलाई हेरे पनि, मलाई नहेर्नुहोस्, उहाँलाई हेर्नुहोस्, तपाईँको एक्टरलाई।
भिलेनलाई हेरेर बोलेको उता हेर्दा सुहाउँदैन, बल्कि अलिअलि यतै हेर्दा हुन्छ।
क्यामरामा
तपाईँको एक्टरलाई हेर्नुहोस्।
यता होइन उतै हेरेर बोले पनि हुन्छ।
तँलाई आफ्नो काललाई भेट्न किन यति हतार? That's it.
Okay, एकदम सजिलो छ।
ल अब
धेरै छैनन् हामीसँग चिटहरू, जम्मा चारवटा बाँकी छन्।
एउटा चाहिँ बाँकी छ है फेरि उसको, ऊ त के सेक्सी आवाजवाला कि के हो यो?
त्यो हामी दुवैजना गर्ने ल, यो वाला दुवैजना गर्ने, त्यो बेटर हुन्थ्यो मैले पाएको भए।
के छ?
निकिता
निकिता चाण्डकलाई रमाइलो कुरा गरेर जिस्क्याउनुहोस्।
ओके,
लाई तपाईँले गर्नु पर्यो।
यस, तपाईँले निकिता चन्दकलाई जिस्काउनु, चाण्डकलाई
चान्ड
निकिता चाण्डकलाई रमाइलो कुरा गरेर जिस्क्याउनुहोस्। के सोचिरहेको थियो बिर्सेँ म त अहिले। तल हाल्नुपर्छ क्या यो?
दाइ जिस्काउन तपाईँलाई गाह्रो पर्यो।
उसँग मैले गाना गर्दाखेरि होइन, उसलाई पनि थाहा छ क्या, गाना गर्दाखेरि त्यो मैले पहिलादेखि उसलाई भन्न चाहिँ भनेको थिएँ तिम्रो वेटहरूलाई अलिकति अझ म्यानेज गर होइन होइन, तर उसले अलिकति त्यति मानेन उसले वेट जुन छ।
वेट,
पछि त्यो तलाउमा बोटमा नाच्दाखेरि नि यो उसको साइडमा नि डुङ्गा यस्तो भयो क्या, म त झन् भारी भएर म नै यस्तो भएको क्या होइन त।
किन?
या
ओ
एक्सन मैले गर्नुपर्ने थियो।
चरीले काफल टिप्यो भन्ने रोलको गीतमा जुन तलाउमा डुङ्गा छ त्यसमा नाच्नुपर्ने
तपाईँ
डिसब्यालेन्स भएको थियो क्या मेरोतिर चाहिँ यस्तो तल भारी भएर म।
डुङ्गा तपाईँको जिउमा बाँधेको थियो, त्यही बुझ्नु पर्यो।
भयो होइन त यो, ठिक छ, यति जिस्क्यौँ होला।
ओके,
Wow, we are very good at this game. 6 पटकसम्म आँखा झिम्काउनुहोस्।
ओहो यो त 12-15 पनि हुन्छ, यो त 12-15 पनि हुन्छ।
झ्याम्मै आँखा झ्याम्मै।
कता उता हो कि यता मलाई हो र?
तपाईँलाई हेरेर जिस्काउने हो, अडियन्सलाई जिस्काउने होइन नि त, आफ्नो एक्ट को
तर मेरो त यो आई त देखिँदैन।
होइन, त्यो हल्का हल्का।
त्यसो भए म सुन न, त्यसरी नझिम्क्या हो पक्का पक्का, म अलिकति लजालु प्रकारको छु होइन।
तिन भइसक्यो, तिनचोटि भइसक्यो मेरो, दुईचोटि
यो अघि उहाँले इज्जतमा दाग लाग्छ भन्ने जस्तो होला जस्तो लाग्यो।
ओके, म काउन्ट गर्छु।
म यसमा
भइसक्यो।
नो, फेरि स्टार्ट हुन्छ।
होइन यसमा म झ्याम्मै आँखा झ्याम्मै भनेर गाइदिन्छु, अनि तिमी चाहिँ 6 चोटि हान्नु है।
ओके,
ल फर्स्टदेखि नै यस्तो यस्तो हेर्नु, चारचोटि भइसक्यो मेरो, चारचोटि भयो।
त्यसरी हुँदैन त्यो त्यसै 4 मानिँदैन नि त।
मानिँदैन।
रेगुलर फास्ट फास्ट हो कि के हो?
You have to support me here.
no,
एकदम एकदम फटाफट फटाफट यसो
होइन, यसो
You should have given that to him.
होइन, यस्तो त अलिकति आँखा झिम्काएको पनि हुनु पऱ्यो नि त।
स्टाइल पनि आउनु पर्यो।
कता हेर्नु पर्ने?
उहाँलाई आँखा हेरेर, उहाँलाई हेरेर आँखा झिम्काउनु पऱ्यो। ओके, गाइदिनुहोस्। अलिक तपाईँ लजाएको टाइपको होइन?
म बस तिम्रो यो बनले बिजुली सार्दा, झन्डै म त गुल्टेको आँखा मार्दा, तिमीले आँखा मार्दा, तिमीले आँखा मार्दा,
छ
डन?
झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आम्मै।
आँखा झ्याम्मै। ओके ओके, ठिक छ।
पुग्यो छ वा?
या छचोटि गरेँ।
अब कसको पालो छ?
तपाईँको
तपाईँको पालो।
ए मेरै हो? ओके।
मेरो आँखा, मैले आँखा झिम्काइरहेको छु। मेरै हो।
यो यार यो के रे के भन्छ, यो त केही लेखेकै छैन त यसमा त।
हेरौँ, खाली छ मेरो।
खाली खाली छ।
आफ्नो एउटा रोचक कुरा सेयर गर्नुहोस्।
यस, आफ्नो एउटा रोचक,
मेरो इन्ट्रेस्टिङ कुरा भनेपछि अबाउट मुभी कि त्योभन्दा
अफकोर्स तपाईँको व्यक्तिगत जीवनको रमाइलो कुरा,
ए रमाइलो कुरा, रोचक भन्दा पनि अलिकति मलाई एकदम बिर्सिन नसक्ने एउटा रोचक भन्दाखेरि इन्ट्रेस्टिङ मात्रै हो नि, रमाइलो त होइन।
इन्ट्रेस्टिङ रमाइलो पनि लाग्नु पर्यो सुन्दाखेरि।
रमाइलो त लाग्छ तर अलिकति एउटा त्यस्तै घटना नै हो त्यो, भन्न त्यो हुन्छ
खोल्न मिल्ने भए खोल्नु।
खोल्न मिल्ने होइन।
ओके, तपाईँलाई सजिलो लाग्छ भने।
म सानोमा नि म बेला बेलामा त्यो चिजहरू सम्झिँदाखेरि अहिले पनि डराइरहेको हुन्छु कि त्यो गाउँको पोखरीमा होइन, हाम्रो गाउँमा अगाडिपट्टि ठ्याक्कै त्यो माछा पालन भन्छ नि, त्यो अस्ति गएको बेला देखाएको पनि थिएँ मैले, अगाडिपट्टिको त्यो पोखरीहरू छ कि ठुलो सरकारी, त्यो पोखरीमा सानोमा नुहाउँदाखेरि अब त्यो पोखरी चाहिँ यस्तो बनाएको छ, यहाँ पानी छ, यहाँ चाहिँ यस्तो सिँढी जस्तो बनाएको थियो कि पानीभित्र, त्यसमा चिप्लेर म ठ्याक्कै डुबेँ क्या, अब पौडी खेल्न पनि आउँदैन त्यो।
ओके ओके।
अनि डुबेपछि अब ठ्याक्कै डुबेँ, अनि हात यसरी निकाल्दाखेरि यति हात मात्रै बाहिर निस्क्यो कि, अनि बाहिर निस्किँदाखेरि अब म माथि चाहिँ आउनु सकिरहेको छैन, चढ्न सकिरहेको छैन, त्यो चिप्लेर त्यहीँ खसिरहेको छु, स्विमिङ आउँदैन, सानोको कुरा हो। अनि हातले यसो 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 चाहिँ गरिरहेको थिएँ कि, अनि थोरै देरमा एकजना कसैले मलाई त्यहाँबाट सानै केटाहरू नै, हामी सँगसँगैको कोही केटाहरूले हात समातेर तान्यो। त्यसपछि पछाडि त्यो पोखरीलाई नहेरिकन यति जोरले दौडेर घर गएँ म। अनि त्यतिखेरको चिजहरू सम्झिँदाखेरि सायद म त्यहाँ थोरै देर अझ कसैले नतानिदिएको भएपछि चाहिँ
सायद आज साङ्लो बन्दैन थियो, र माघ 24 गते
साङ्लो चलचित्र बन्दैन थियो।
Oh my God.
Release पनि हुन्थेन होला।
यो चिज सम्झिँदाखेरि चाहिँ अहिले पनि अलिकति
ओके, ठिक छ। अलिकति नरमाइलो तर रमाइलो पछि हुनुभयो, क्लाइमेक्स अलिकति फनी इन्ट्रेस्टिङ हुनुभयो।
इन्ट्रेस्टिङ चाहिँ अब मेरो लाइफको
यो धेरै लामो छ जस्तो छ यो त।
ओके,
पढेर राखिरहेको छु क्या हो।
होइन,
के छ?
आफ्नो मनपर्ने कलाकारको नक्कल गर्नुहोस्।
ओके
अहिले त विराजलाई पनि नक्कल गर्छु।
फेरि ल
It's smart. It's smart.
त्यो पनि पाइयो। र तपाईँको लास्ट, सेकेन्ड लास्ट, किनभने उहाँले ओके
ल ठ्याक्कै मेरो नकल गर्ने हो,
Oh my God, फेरि त्यो
तपाईँले किनभने अघि नै पनि एकदम सिम्पल गर्नुभएको छ।
ठ्याक्कै मेरो गर्नु पऱ्यो नि त होइन।
गर्नु त के गर्नुहुन्छ?
अनि उत्सव भाइ
हजुर दाइ,
अनि उत्सव भाइ,
कस्तो भइरहेछ तपाईँको प्रोग्राम?
कस्तो भइरहेछ तपाईँको प्रोग्राम?
यस्तै छ दाइ, जाडो भएको थियो अघि न, गर्मी भयो है।
तपाईँलाई थाहा छ
तपाईँलाई थाहा छ
माघ 24 एकदम स्पेसल छ नि,
माघ 24 एकदम स्पेसल छ नि,
के छ के छ दाइ?
किनभने साङ्लो चलचित्र आउँदैछ।
किनभने साङ्लो चलचित्र आउँदैछ।
ल, कसको यो फिल्म फेरि?
यो तपाईँको सिनेमा हो।
यो तपाईँको सिनेमा हो।
Okay, wow, thank you so much.
Done.
गर्यो उसले, गर्यो,
गर्नुभयो गर्नुभयो।
I was doing the entire time.
ल ठिक छ।
तपाईँको
ओके,
यो मेरो हो, तिम्रो यहाँ छ है एउटा, फेरि ऊ यहाँ यो एकदम सेक्सी आवाजवाला चाहिँ बाँकी छ।
सेकेन्ड लास्ट रुन बाँकी छ।
सेक्सी आवाजमा चाहिँ म त्यो गरिदिन्छु, रुएर होइन, अलिकति चेन्ज है।
हुन्छ,
उता हाम्रो राजेश हमाल बनेर करिश्मा मानन्धरसँग कुरा गर्नु
ओके
होइन भनेपछि यो राजेश दाईको
ओके, तपाईँ राजेश दाई हुनु पऱ्यो, उहाँलाई करिश्मा मानन्धर हुनुहुन्छ।
म त okay fine camera. I don't have to do anything. I'm not doing.
यो दुइटैले बोल्नुपर्ने कि मैले मात्रै?
No, no, only तपाईँ मात्र तपाईँ।
किन तपाईँको ट्याक्समा कति धेरै तपाईँलाई कम्पनी दिनुभएको छैन त? उहाँले किन दिनुभएको छैन?
No, no.
अघि नै झ्याम्मै आँखा झ्याम्मै।
Jamia, I never asked him to do that. I never asked him to sing.
okay Okay, तपाईँको अगाडि सँगै यसरी सँगै नजिक बस्नु भएको छ है, हेर्नुहोस् राजेश हमाल।
राजेश दाईको होइन त। ओके। ओह करिश्मा, तिमी यति फेयर कसरी, यति गोरो के खान्छौ? हँ?
Oh.
भयो?
You did your task.
लास्टमा उहाँको एकदम इमोसनल पार्ट आएको छ, हाँस्दा हाँस्दै no please no sexy sound,
No,
ए त्यो छ त यार, त्यो बाँकी छ।
त आफ्नै टास्क छ तपाईँको। दाइ राम्रो गर्नुभयो तपाईँले।
नो नो, बिगारेको भए राजेश दाईलाई चाहिँ म सरी भन्छु है।
ओके।
यो पढेर भन् त के हो?
ओके, यो इज्जतमाथि
मेरो इज्जतमा दाग लाग्यो भन्दै भन्नुहोस्, रुनुहोस् क्या,
रुनुहोस्,
यो रुनुहोस् छैन, यो पनि
रुनुहोस्।
रुनुहोस् इज्जतमा
गर्दैन।
होइन। अब जस्तो होइन, अब तिमीलाई सिचुएसन पनि दिन सकिन्छ होइन, या जस्तो तिमीलाई कुनै ब्लेम लागेको पनि हुनसक्छ
त्यो त फेक।
यस।
होइन, झुटो ब्लेम लागेर पनि इज्जतमा दाग लागेको हुनसक्छ, अथवा नारीलाई एउटा साँच्चीकै इज्जतमा दाग लाग्ने कुरा पनि हुनसक्छ होइन। समाजमा मानिलिउँ सपोज तिमीलाई कसैले कुनै प्रकारको त्यस्तो ब्लेम लगाएर
ओके।
होइन, त्यो एउटा सिचुएसन कुनै ल्याउ न, झुटो आरोपमा पनि हुनसक्छ या सही मायनेमा केही घटना घटेर पनि तिम्रो त्यसलाई अब कसरी गर्ने हो, एउटा सिचुएसन क्रिएट गर। अब यो चाहिँ भयङ्कर गर्ला जस्तो लागिरहेछ है मलाई चाहिँ।
ए no.
एकदम
Just getting into the mood, अलिकति सिम्पल टाइपको नै, not very.
कसैले चाहिँ चोरीको इल्जाम लगाइदियो सपोज, त्यो पनि हुनसक्छ साथीले होइन।
रुँदै I can't.
Okay, रुएको नक्कल हो, रुने होइन।
रुनै पर्दैन, फेरि रोइहाल्ने होइन।
तर रुनु भयो भने राम्रो होइन? दाइ खतरा होला जस्तो छ।
यो
No, not that.
विशाल आउँछ क्या।
No. लास्टको लागि राखौँ त्यो।
नो लास्ट, अब योभन्दा Last छैन।
Oh my God.
अब हामी अन्तर्वार्ताको अन्तिम अन्तिम चरणमा छौँ।
ल सिम्पल छ यो, अब यसपछि त केही छँदा पनि छैन।
ओके,
मेरो इज्जतमा दाग लाग्यो होइन, यति मात्र भन्नुपर्ने।
यस।
I look at you and I'll say, है?
Okay, ऊ सबलाई हेरे पनि हुन्छ हुन त।
Yeah.
ओके, क्यामेरा face गरे पनि हुन्छ।
Okay, I'll look at you.
Okay, तपाईँ अलिकति अगाडि आइदिनुहोस्।
ल
ओके
रुन चाहिँ रुदिनँ होइन, त्यो रुनेवाला गर्नु, जस्ट नर्मल, जस्ट अलिकति इमोसनल टाइपको
हो,
ओके।
होइन।
टास्क हो, साँच्चीकै होइन, बिस्तारै गरे नि हुन्छ त्यति।
मेरो इज्जतमा दाग लाग्यो। I don't have to cry होइन र? It's fine.
ठिक छ, तर तपाईँको आँखा एकदम रसायो।
माघ 24मा हेर्नु होला।
र thank you so much. अब हामी अन्तिम चरणमा छौँ रमाइलो छको।
Yeah.
अब ओके, र तपाईँको लागि यो बल र तपाईँहरूको लागि एकदम सामान्य सामान्य प्रश्नहरू छन्। यो प्रश्न सुनिसकेर बजर बजाएर तपाईँहरूले राइट आन्सर दिनुभयो भने एउटा बल आफ्नो बलमा राख्नुहोला र गलत आन्सर भनेको खण्डमा फेरि पनि तपाईँहरूले बजर बजाएर सही आन्सर गर्न सक्नुहुन्छ। ओके, बुझ्नुभयो खेलको नियम?
Yeah.
ल
पुरा प्रश्न सुनेर मात्रै बजर बजाउनु होला।
हुन्छ।
पहिले बजाउने अनि बोल्ने पहिला।
बजाउने अनि बोल्ने, तर जसको फास्ट हुन्छ उसको आन्सर, जसले फास्ट राइट आन्सर गर्नुहुन्छ उहाँलाई यो बल प्राप्त हुनेछ।
Okay,
Okay, ready?
Yeah.
Ready. पहिलो प्रश्न छ, विराज भट्टले खेल्नु भएको पहिलो नेपाली फिल्म कुन चाहिँ हो?
खुकुरी,
ओके, एक नम्बर पाउनुभयो। तपाईँलाई थाहा थिएन? एउटा बल यता। र दोस्रो प्रश्न छ, विराज भट्टले अभिनय गर्नुभएको पछिल्लो फिल्म कुन चाहिँ हो?
जय परशुराम।
No, I, no.
yes. No no नो, फर्स्टमा बजाएर फर्स्टमै आन्सर दिनुपर्छ।
अनि नो भन्ने मुभी चाहिँ होइन क्या, जय परशुराम हो।
तर मैले बजर पहिल्यै गरिसकेँ।
फर्स्टमै भन्नुपर्छ, बजाएर जसले छिटो
होइन, बजाउने मात्रै होइन त,
म सक्दिनँ, म बोल्नै सक्दिनँ।
होइन त्यो भन्नुपर्छ। ओके, र
होइन बोल्ने पनि हो।
तेस्रो प्रश्न छ, निकिता चाण्डक कुन सालमा मिस नेपाल भएको थियो?
2017।
2017.
I think मलाई सँगसँगै
एउटा बल आधा आधा गरेर
सँगसँगै अथवा कसले फर्स्ट भनेको थियो यहाँ?
Yeah.
सँगसँगै भनेपछि एउटा एन्ड एउटा। ओके।
हो त। भइहाल्यो।
र तपाईँहरूलाई चौथो नम्बरको प्रश्न छ, निकिता चाण्डकले खेल्ने भनेर घोषणा गरिएको पहिलो फिल्म कुन चाहिँ हो?
एनिमल।
Ranimal.
यतापट्टि विराज दाइ अलिकति मात्रै पछाडि पर्नुभयो।
Yay. Oh yeah.
Okay.
Oh God.
नायक विराज भट्ट कुन चाहिँ फिल्ममा खलनायक बनेका थिए?
खलनायक।
खलनायक।
उहाँ फर्स्ट हुनुभयो।
बट बजर मैले गरेको पहिला।
नो। नेपाली पहिलो नेपाली फिल्म कुन चाहिँ हो?
आमा।
आमा।
ओ
I get it.
I think Nikita चाण्डकजीले
Power.
Yeah.
फर्स्टमा भन्नुभयो।
ओके ओके, ठिकै छ, अहिले यहाँ बढी छ।
र अर्को प्रश्न छ, नेपालको पहिलो रङ्गीन फिल्म कुन चाहिँ हो?
कुमारी।
यस।
5,
अहिलेसम्म कसकोमा धेरै बल छ?
म देखाउँदिनँ
3 and 5. एउटा हुनु पर्दैन, एउटा
ओके।
त्यो दुइटै तिमीले लग्यो भने चाहिँ बराबर हुन्छ है फेरि।
नेपालको पहिलो नायिका को हुनुहुन्छ?
भुवन चन्द जानिरहेको छैन, त्यो पनि बिस्तारो भनेको कन्फ्युज छ।
यस, भुवन चन्द। अब तपाईँहरूमा जम्मा दुईवटा मात्रै प्रश्न बाँकी छन्।
बल एउटा मात्रै भएको।
बल हामी अर्को पनि यहाँ ल्याउन सक्छौँ। दुईवटा मात्रै प्रश्न बाँकी छन्। चरीले काफल टिपियोका सङ्गीतकार को हुनुहुन्छ?
राजेन्द्र शिवाकोटी।
यस। तपाईँहरूलाई अन्तिम प्रश्न छ, ड्र हुन सक्ने सम्भावना के छ? कतिवटा भयो त्यहाँ?
छैन, ड्र हुँदैन,
No.
हुन सक्ने सम्भावनै रहेन।
छैन छैन छैन, सकिसक्यो खेलै।
So he has won already.
यो उसलाई जित्नु दिए नि हुन्छ।
र अन्तिम प्रश्न छ, साङ्लो फिल्म कुन चाहिँ मितिमा रिलिज हुँदैछ?
Mark 24.
Okay.
2076
कति कति भयो? कति भयो?
5, 6.
5-6। ओ, तर तपाईँले एकदम राम्रो प्रयास गर्नुभयो र यो खेलको विजेता हुनुहुन्छ वान एन्ड ओन्ली विराज भट्ट। तपाईँलाई बधाई छ र उपहार स्वरूप तपाईँलाई दर्शकहरूले माघ 24 गते हलमा फिल्म हेर्न जाँदै हुनुहुन्छ।
Good game. Good game.
यो रमाइलो सरको इन्टरभ्यू हेरेर र विजेता हुँदाको अनुभव तपाईँ छोटकरीमा सेयर गरिदिनुहोस्। तपाईँलाई कतिको टफ भएको थियो?
यो
यो जित्न?
किन तपाईँ हार्नु भएको छ एक नम्बरले?
या त्यही त।
सो
Yeah.
होइन, मसँग त्यो प्रतिद्वन्द्वी नै त्यति बलियो लागेन मलाई होइन।
होइन, तर बलियो प्रतिद्वन्द्वी हो नि।
उहाँको हातमा कटोरा मात्रै थियो, मेरो कटोरामा चाहिँ पहिल्यै बलहरू धेरै भइसकेको थियो कि।
True.
Okay, thank you so much. साङ्लो सफलताको शुभकामना। यो Interview भन्दा पनि अझै धेरै राम्रो रमाइलो होस् फिल्म भन्ने कामना छ।
Thank you.
अन्त्यमा अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरूलाई छोटो मिठो के भन्नुहुन्छ निकिता चाण्डकजी?
Mark 24, last question को आन्सर मैले नै दिएको। या मार्क 24 February 7th मा हाम्रो मुभी साङ्लो, मेरो पहिलो चलचित्र साङ्लो आउँदैछ थिएटर्समा, प्लिज हेरिदिनु। Thank you for all the love, जुन चाहिँ हाम्रो गीत, दुइटै गीत र ट्रेलर हेरेर जुन चाहिँ माया दिनुभएको छ, thank you so much for that. र मुभी हेर्न जानु र त्यसको पनि रिभ्यूहरू हामीलाई भन्नुहोला कस्तो लाग्छ।
Okay, अन्त्यमा यो फिल्मका निर्देशक, निर्माता, अभिनेता अनि एक हप्ताको प्रोडक्सन म्यानेजर विराज भट्ट के भन्न चाहनुहुन्छ?
Thank you.
दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु मैले होइन,
सेक्सी भोइसमा, सेक्सी भोइसमा।
यस यस, Sexy voice.
दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले मेरो सिनेमा साङ्लोको जुन गीत ट्रेलर छ त्यसलाई रुचाइदिनु भएको छ। मेरो आशा बढेर आएको छ। सिनेमा रिलिज माघ 24 मा छ र मलाई विश्वास छ कि तपाईँको एउटा राम्रो सहभागिता, बाक्लो उपस्थिति साङ्लो चलचित्रको थिएटरमा देख्न पाइनेछ र राम्रो चलचित्र छ। पक्कै पनि तपाईँले हेरेपछि तपाईँलाई रमाइलो हुने चलचित्र छ। आउनुहोस्, हेर्नुहोस्, साङ्लो चलचित्रलाई सपोर्ट गर्नुहोस्, नेपाली फिल्मलाई सपोर्ट गर्नुहोस्, त्यही भन्न चाहन्छु।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। माघ 24 गते विराज भट्ट र निकिता चाण्डकलाई हलमा भेट्न भने नबिर्सिनुहोला। अहिलेलाई भने हामी तिनैजनालाई बिदा दिनुहोस्। नमस्कार, बाई बाई।